नमस्कार। आजको यो कार्यक्रमको आरम्भमा म ती नवजवानहरू जसले शहादत प्राप्त गरे सुशासनको पक्षमा आवाज उठाउँदा, यही देशमा बसेर केही गर्नुपर्छ भन्ने जोसँग सपना थियो, ती सपनाहरूका निम्ति यो देशको यो नसुन्ने सरकारलाई आफ्ना आवाजहरू सुनाउँदाखेरि गोली खानु पर्यो। ती सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जति पनि घाइते छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु। अनि यो लोकतन्त्रमा यो लोकतान्त्रिक सरकार भन्नेले गरेका जति पनि, अब कुन शब्दले व्याख्या गरौँ, यो नसुन्ने सरकारलाई, यो बहिरो सरकारलाई, यो निरङ्कुश सरकारलाई, यो स्वेच्छाचारी सरकारलाई, यो सरकारको कडा शब्दमा भर्सना गर्दछु, निन्दा गर्दछु यसका स्वेच्छाचारी निरङ्कुश कामका बारेमा। यसको स्वेच्छाचारिता, यो सरकार भन्नेको स्वेच्छाचारिता, निरङ्कुशता, जनताका छोराछोरीले, ती नवजवानले, त्यो जेएनजी समूहभित्र रहेका ती युवाहरूले सुशासनको पक्षमा आवाज उठाउँदाखेरि यो सरकारलाई कान खोलेर सुन भन्दाका खातिरमा जसले ज्यान गुमाउनु परेको छ, योभन्दा बढी दुःख, योभन्दा बढी दुःखद खबरहरू के हुन सक्छ? जुन देशमा लोकतन्त्र छ भनिन्छ, जुन देशमा सुशासनको नारा पिट्छ यो सरकार, जुन देशमा समृद्धिको गफ हाँक्छ यो सरकार, यो निरङ्कुश सरकार, अनि समृद्धिको सपना पालेका साँच्चैका ती नवजवानहरूले सडकमा आएर आवाज उठाउँदा गोली हानेर मार्छ यो सरकार। सोमबारको घटना, जेएनजी समूह हामीले बुझ्दाखेरि नवजवानहरू, नवयुवाहरू एउटा सपना साँचेर यही देशमा केही गर्नुपर्छ भन्ने भनौँ न, ती युवा समूह जसले देखिरहेको कुशासनको विरुद्धमा आवाज उठाए, सुशासन चाहियो भने सँगसँगै यो सरकारले बन्द गराएका सामाजिक सञ्जालहरू खोल भने अनि यो सरकारलाई सुनाउन उनीहरू सडकमा आए। तर यो लोकतन्त्र हो भन्नेहरूको सरकारले, यहाँ लोकतन्त्र छ भन्नेहरूको यो निरङ्कुश सरकारले उनीहरूलाई गोली हान्यो। आजको यो कार्यक्रममा मैले आरम्भमै पनि भने, मलाई एकदम दुःखका साथ म यो कार्यक्रम तयार पनि गरिरहेको छु। हामी शान्ति चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी एकता चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ। त्यही सुशासन, त्यही समृद्धिका पक्षमा बोले बापत यो देशमा गोली खानुपर्छ। फेरि पनि यहाँ लोकतन्त्र छ भनिन्छ कि लोकतन्त्र जनताका नागरिकका आवाजहरूलाई दमन गर्न गोली ठोकिन्छ। कति विडम्बना छ। यो सरकारलाई निरङ्कुश भन्दा अरू केही शब्द छ भने त्यो पनि शब्द अलि थपिदिए हुन्छ। अनि भनिन्छ घुसपेट भयो, कसले रोक्ने? यो घुसपेट भयो कुनै सडकको प्रदर्शनमा, कुनै प्रदर्शनमा घुसपेट भयो भने त्यसलाई रोक्ने काम कसको? यो सरकारले नागरिकको जीव ज्यान धनको सुरक्षा गर्ने जिम्मा कसको? अनि घुसपेट भयो भन्ने नाममा अहिले यिनीहरू आफूलाई चोख्याउँदैछ। मैले यो भिडियो, यो कार्यक्रम तयार गर्नुको उद्देश्य भनेको कमसेकम अब सुन सरकार भन्न पनि हो। आफूलाई लोकतान्त्रिक भन्ने पार्टीहरूले बनाएको यो निरङ्कुश सरकार छ नि, जसले आवाजलाई बन्द गर्न गोली चलाउँछ, जसले प्रश्न गर्नेलाई गोलीको जवाफ दिन्छ। लोकतान्त्रिक सरकार हो यो। यो सरकार लोकतान्त्रिक हो। स्वेच्छाचारिताको पनि पराकाष्ठ नागेको, सीमा नागेको निरङ्कुश सरकार हो। पछिल्लो प्राप्त विवरण अनुसार 19 जनाको ज्यान गएको छ हिजोको प्रदर्शनमा। 425 जना भन्दा बढी घाइते भएका छन्। किन? सुशासन चाहियो भन्दा। किन? हामी यही देशमा बसेर केही गर्छौँ, युवाहरूका लागि सपना छन् हामीसँग, ती सपना पुरा गर्न बहिरो सरकार कान खोल भन्दाखेरि ज्यान गुमाउनु पर्यो हाम्रा नौजवानहरूले। यो सरकारले अहिले घुसपेट भयो भनिराखिरहेछ। यो घुसपेट भयो के भयो भनेर यो लाज पचाइराखिरहेछ। लाज पचाउनु मिल्छ? सरकारको जिम्मेवारी भित्र पर्छ कि पर्दैन? काहीँ घुसपेट हुँदैछ भने, काहीँ अराजकता नै हुँदैछ भने त्यसलाई नियन्त्रण गर्ने काम भनेको सरकारको हुन्छ कि हुँदैन? अनि नियन्त्रण गर्दा जनताका छोराछोरीलाई गोली ठोकेर हुन्छ, मारेर हुन्छ, त्यो पनि तिम्रो लोकतन्त्रभित्र आवाज उठाउँदाखेरि। अनि ढोक्काले भनिदिन्छन् कि घुसपेट भयो, हामी एउटा समिति बनाउँछौँ, त्यो समितिले प्रतिवेदन बुझाउँछ। ती आमालाई गएर सोध न, त्यो बाउलाई, त्यो पितालाई, ती बुवालाई गएर सोध न, आफ्नो सन्तान गुम्दाको पीडा के हुन्छ भन्ने कुरो। यो सरकार निरङ्कुश सरकार, बैरो सरकार, यो अन्धो सरकार, यो लोकतन्त्रको सरकार यस्तो हुँदैन, यति धेरै निर्दयी हुँदैन। जनताका आवाजहरू सुन्छ, काहीँ घुसपेट भएको छ भने त्यसलाई त्यही ढङ्गले नियन्त्रण गर्छ, तर जनआवाजलाई सुन्न नसक्ने, त्यसलाई हेर्न नसक्ने यो सरकारले सुरुमा सामाजिक सञ्जाल बन्द गरौँ। यो सङ्कटको सुरुवात कसले गरेको? अनि अहिले भन्छ घुसपेट भयो। राजनीतिमा अलिकति लाज शरम पनि हुन्छ भने नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, तपाईसँग अलिकति राजनैतिक इमान जमान छ भने एक मिनेट होइन एक सेकेन्ड पनि तपाईँ त्यो कुर्सीमा बस्ने तपाईँलाई अधिकार छैन। तपाईँ लोकतान्त्रिक हो भने, तपाईँमा अलिकति लोकतन्त्रको आचरण छ भने, तपाईँमा अलिकति राजनीतिको इमान बाँचेको छ भने तपाईँलाई एक मिनेट होइन, यहाँ एक मिनेट भनिन्छ, एक सेकेन्ड पनि तपाईँलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन। तपाईँ कसको प्रधानमन्त्री? तपाईँ यो देशको प्रधानमन्त्री होइन, तपाईँ हाम्रो प्रधानमन्त्री होइन। हामीले बोल्दा तपाईँ हामीलाई गोली ठोक्ने। फेरि पनि हामी शान्ति, सद्भाव, एकता यही भित्र बाँचेका हाम्रो युगौँदेखिको संस्कार हो। हामी कोही पनि अराजकताका पक्षधर होइनौँ, हामी कोही पनि भिडको पक्षमा लाग्दैनौँ। तर यसको अर्थ यो होइन कि जनताले सडकमा आएर आफ्ना आवाजहरू बुलन्द गरिराख्दा त्यो देशको अभिभावक भनेको सरकारले गोली ठोक्छ भने हामीले यस्तै शब्द प्रयोग गर्नुपर्छ। सुन्दै नसुन्नेलाई नजिकै गएर चिच्याएर सुनाउनु पनि पर्छ। निरङ्कुशताको पनि एउटा हद हुन्छ होला। निरङ्कुशता एउटा त्यसको पनि पराकाष्ठ भन्छन् नि लोकतन्त्रमा। जनताका छोराछोरी प्रधानमन्त्री भएको देशमा त्यो पनि आन्दोलन गरेर ल्याएको, यो हजारौंले बलिदान गरेको यो व्यवस्थामा तपाईले जनताका छोराछोरीलाई उनीहरूका आवाजलाई निस्तेज गर्नका लागि बन्दुक चलाउन मिल्छ तपाईँ सरकारले? अनि तपाईँले यति हुँदाहुँदै पनि त्यो कुर्सीमा बसिराख्न पनि मिल्छ, मिल्छ बस्न। तपाईँहरूले त्यो कुर्सीमा अझै बस्न मिल्छ, के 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 बहाना बनाएर अझै पनि बस्न मिल्छ, अप्ठ्यारो लाग्दैन। अलिकति भित्र दुख्छ कि हामीसँग दया छ, करुणा छ, राज्य हो, हामीलाई पनि थाहा छ, तर यति धेरै निर्दयी बन्नु हुँदैन, यति धेरै निरङ्कुश हुनु हुँदैन, यति धेरै स्वेच्छाचारी पनि हुनु हुँदैन। लोकतन्त्र भनेकै जनताका विचारहरूलाई निर्बाध रूपमा राख्न पाइने व्यवस्था हो। मलाई त्यस्तो लाग्छ। मेरा कुरा तपाईँलाई मन नपर्न सक्छ, मेरो आवाजले तपाईँलाई झर्को लाग्न सक्छ, तर यो लोकतन्त्र हो। यहाँ जनताले, नागरिकले आफ्ना आवाजहरू सुनाउँछन्। साँच्चैको लोकतन्त्र, लोकतान्त्रिक सरकारले सुन्छ, बुझ्छ, तर अट्टहास, दम्भ, निरङ्कुशताको अहङ्कारले त भरिएको यो सरकार जनतालाई उनीहरूका आवाज उठाउँदा, नागरिकलाई उनीहरूका आवाज उठाउँदा त्यसको बदला गोली चलाउँछ। यही हो लोकतन्त्र। यस्तै हुन्छ लोकतन्त्र भनेको। अनि भन्नुहुन्छ घुसपेट भयो, प्रतिगामी तत्त्वहरू, पुनरुत्थानवादी तत्त्वहरूले घुसपेट गरे। चिन्नु पर्यो सरकारले, राज्यका संयन्त्रले चिन्नु पर्यो घुसपेट कसले गर्यो, कहाँ घुसपेट हुँदैछ, कहाँ कहाँ जुलुसमा घुसपेट बढ्दैछ, नियन्त्रण गर्नु पर्यो। यो कसको काम हो? तपाईँहरूको होइन र? अनि त कति सजिलै तपाईँहरू उत्तर दिनुहुन्छ नि, घुसपेट भयो। तपाईँहरूले चलाएको नि यो सरकार। मलाई यो कार्यक्रम बनाउँदाखेरि पनि एकदम उयो भइरहेछ कि अहिले यसरी लोकतन्त्रमा यस्तो खालको पनि सरकार हुन्छ भनेर हामीले एउटा इतिहास बन्यो यो तपाईँहरूको। लोकतन्त्रमा पनि यस्तो निरङ्कुश निर्दयी सरकार हुँदो रहेछ, जसले ती नौजवानसँगै ती नौजवानका सपनाहरूलाई दबाइदियो। अलिकति दुःख लाग्नुपर्छ। प्रधानमन्त्रीज्यू, म त विनम्रतापूर्वक अनुरोध गर्दछु, हामी सञ्चारकर्मीले हाम्रा सञ्चार माध्यमहरूबाट हामीले बोल्ने शान्ति, सद्भाव, एकता, समृद्धि, सुशासनकै पक्षमा हो। हामी अराजकताको पक्षमा हामी बोल्दैनौँ, कुशासनको पक्षमा हामी बोल्दैनौँ। सत्य जे हो त्यो बोल्छौँ, हामी बोल्नुपर्छ, हाम्रो कर्तव्य हो। अनि नागरिकको सुरक्षा गर्ने जिम्मेवारी सायद सरकारकै हुन्छ होला, तर सरकारको जवाफ नागरिकको प्रश्नमा उत्तर बन्दुक गोली चलाएर हुन्छ यो देशमा। यो सरकारले त्यसो गरौँ, हामीले भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ आज। त्यसको जवाफ भनेको गोलीले दिइन्छ यहाँ। अनि यो खालको घटना हुँदा पनि तपाईहरूलाई कुर्सी कति धेरै प्रिय बनेको। राजनीतिमा इमान, जमान, नैतिकता सबैभन्दा बढी तपाईहरू नै आदर्श, मूल्य, मान्यताका बखान गर्नुहुन्छ। हामीले पत्याइदिए जस्तो मात्रै गरेको, किनभने तपाईहरूले ती बोलेका तपाईहरूका बोली र तपाईहरूको व्यवहारमा कति आकाश पताल जमिनको फरक छ, त्यो सबैलाई थाहा छ। फेरि पनि मैले के भन्नु छ र यहाँ, भन्नै केही छैन। तर पनि के हो भने तपाईहरूले कमसे कम यो बेलामा आफूले गरेको गल्ती र कमजोरीलाई न्यूनतम महसुस गर्दा पनि त्यो पदमा बस्न लायक हुनुहुन्न। अब त्यो पद तपाईँ सरकारमा रहने जति पनि जुन जुन पदमा बस्नु भइरहेछ नि, भनेको यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, तपाईँहरूको आत्मालाई सोध्नु त तपाईँहरू अब त्यहाँ बसिराख्न मिल्छ? मैले अलिकति भावनाको पनि कुरा जोड्दै, राजनीति राज्य सञ्चालन त्यो तथ्यमा हुन्छ, भनेको त्यो देखिने गरी हुन्छ, त्यसको आफ्नै खालको उयो हुन्छ, संयन्त्र हुन्छ। र मानवीय पक्ष र त्यो भावनाको कुरा गर्ने हो भने पनि अब पनि तपाईँहरूले त्यो आफ्नो पदमा बसिराख्न मिल्छ, तपाईँहरूलाई तपाईँको आत्माले दिन्छ। अनि राजनीतिलाई त्यहाँ ल्याएर जोड दिने हो भने राजनीतिमा अलिअलि थोरै भए पनि इमान, जमान, नैतिकता, मूल्य मान्यता र आदर्श कहीँ कतै रहेको छ, बचे खुचेको भए पनि मिल्छ। तपाईँहरूले राजीनामा दिनु पर्दैन, तपाईँहरूले बसिराख्न मिल्छ, के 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 भन्दै गफ लगाउँदै बसिराख्न मिल्छ। फेरि पनि यो घटनाको भदौ 23 को घटना जुन दुःखदायीमा पनि अब कति भन्ने होइन, अब त्यति सरकार त्यति निर्दयी भएर लाग्यो, निष्पक्ष छानबिन हुनुपर्छ, दोषीमाथि कडाभन्दा कडा कारबाही गरिनुपर्छ, तपाईँहरूले राजीनामा दिनुपर्छ। अन्त्यमा सबै ती नौजवानहरूप्रति जसले सरकारलाई प्रश्न गरे बापत गोली खानु पर्यो, जीवन गुमाउनु पर्यो, ज्यान गुमाउनु पर्यो, सबैमा फेरि पनि म हृदयबाट नतमस्तक बन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्दछु। जति पनि घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।